पिता शिव की शिव शक्तियाँ गई, शिव शक्तियाँ आ गई।
धरती पे शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
घर घर में होती है जिनकी पूजा,
घर घर में होती है जिनकी पूजा।
चेतन में वो देवियाँ आ गई,
चेतन में वो देवियाँ आ गई। शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
बन ज्ञान गंगा वो अमृत पिलाए, बन ज्ञान गंगा वो अमृत पिलाए। वो माँ बन के उमंग को बढ़ाए, वो माँ बन के उमंग को बढ़ाए। वो सर्व की प्यास बुझा रही है, वो सर्व की प्यास बुझा रही है।
शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
वो ज्ञान नेत्र बन के दे मीनाक्षी, वो ज्ञान नेत्र बन के दे मीनाक्षी। बनाए वो
धरती पे शिव शक्तियाँ आ गई।
वो वैष्णो बन विषयों को मिटाए, वो वैष्णो बन विषयों को मिटाए, वो गायत्री बन सबके मन हर्षाए, वो गायत्री बन सबके मन हर्षाए, वो जग को पावन बना रही है, वो जग को पावन बना रही है।
शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई।
घर घर में होती है जिनकी पूजा,
घर घर में होती है जिनकी पूजा,
चेतन में वो
देवियाँ आ गई,
चेतन में वो
देवियाँ आ गई, शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई, शिव शक्तियाँ आ गई धरती पे।
शिव
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 27 असोज 2078 बुधबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, रगतको सम्बन्धमा नै दुःख हुन्छ, रगतको सम्बन्धमा नै दुःख हुन्छ। तिमीले यसको त्याग गरेर आपसमा आत्मिक स्नेह राख्नु छ। तिमीले यसको त्याग गरेर आपसमा आत्मिक स्नेह राख्नु छ। यही सुख र आनन्दको आधार हो, यही सुख र आनन्दको आधार हो। हुन बाबाले हामी हरेक मनुष्य आत्माको, हामी हरेक बच्चाको यो जीवनमा सुख होस्, आनन्द होस्, हाम्रो सुखी र आनन्दित जीवनको लागि कति सुन्दर विधि बताउनु भयो। ब्लड कनेक्सन, जो रगतको सम्बन्ध हुन्छ, जो नाता हुन्छ, त्यहाँ एक प्रकारको मोह हुन्छ। जो आफ्नोपन हुन्छ, त्यही आफ्नैपनले हामीलाई कति दुःख दिइरहेको हुन्छ हामीलाई थाहै हुँदैन। यसको एउटा उदाहरण जस्तो कि कोही ठाउँमा एउटा बस एक्सिडेन्ट भएर त्यो बसको पुराका पुरा यात्रुहरूलाई त्यहाँ चोट लाग्यो, बिरामी भए या कसैको मृत्यु भयो। हामीले कहीँ समाचार सुन्छौँ कि फलाना ठाउँमा बस दुर्घटना भयो अरे, अनि झट्ट हामी हरेकलाई झट्ट मनस्थिति कस्तो हुन्छ, मेरो घरबाट कोही त्यही बस त्यही दिन मानौँ एक ठाउँबाट अर्को ठाउँमा जानको लागि जुन गाडी एक्सिडेन्ट भएको थियो त्यसैमा मेरो आफ्नो त परेन, कोही घरबाट निस्केर गएको थियो भने ए परेको रहन्छ, अनि ढुक्क। आफ्नो भनेपछि बढी चिन्ता, लगाव पनि त्यो मोहले गर्दा दुःखको फिलिङ हुनुभयो। अनि अरू भयो, अनि हुन त सबैलाई केही नहोस् भन्ने त सबैको कामना पनि हुन्छ, फेरि पनि जति दुःखको फिलिङ आफ्नोपनसँग हुन्छ त्यति अरूको दुःखमा हुँदैन नि। आज हरेक व्यक्तिलाई आफ्नो निकटतम सम्बन्धीको मृत्युमा, चोटमा, बिरामीमा जति दुःखको फिलिङ हुन्छ, आफूलाई पर्दा जति दुःखको फिलिङ हुन्छ अरूकोमा कसैलाई पनि हुँदैन। त्यसकारण आखिर यो के रहेछ त, आफ्नोपन राख्यौँ बढी लगाव भयो मान दुःखको फिलिङ भयो। हामीले राम्रो होस् सबैको लागि कामना गर्ने, नराम्रो भयो भने सबैकोमा हामी दुःखी भएर होइन राम्रो तरिकाले गर्नुपर्ने कर्तव्य गरिदिए त भइहाल्छ नि। तर आफ्नोपन राख्ने बित्तिकै बढी दुःख हुन्छ, हामी आनन्दसँग बाँच्न सक्दैनौँ। त्यसकारण बाबाले भन्नुहुन्छ यो आफ्नोपन, यो सम्बन्धलाई मन बुद्धिबाट त्यागेर सबैसँग आत्मिक दृष्टि राख। सारा विश्व एउटा परिवार हो, एक परमात्माको बच्चा हामी सबै। चलो यो जन्ममा यो घर परिवारमा जन्म भयो होइन, यसरी विशेष कसैसँग एउटा नाता भयो, तर संसार नै हाम्रो आफ्नो नाता हो। त सबै बराबर सबैको प्रति आत्मिक स्नेह राख्न सकेर त्यही तरिकाले हामी अगाडि बढ्यो भने हाम्रो जीवनमा यसरी छुट्टै प्रकारको दुःख र त्यो एउटा बेचैनीको अनुभूति हुँदैन। हामी सुखी पनि हुन सक्छौँ, आनन्दित पनि हुन सक्छौँ र कर्तव्य पनि हामीले पुरा पुरा गर्न सक्छौँ। जसरी आज हस्पिटलमा डक्टरहरूले सेवा गरिरहेका छन्, त्यस्तै आफ्नो ठाउँमा चाहे स्वास्थ्य क्षेत्रमा हो, चाहे राजनीतिक क्षेत्रमा हो, चाहे सामाजिक क्षेत्रमा हो, धार्मिक क्षेत्रमा, हरेकले आफ्नो ठाउँमा सेवा गरिरहेको छ नि सबैको भलोको लागि। त्यहाँ पनि त कर्तव्य भइरहेका छन् नि। त आफ्नैपन हुनपर्छ भन्ने छैन। आफ्नोपनमा के छ त, मैले गर्न पर्छ भन्ने प्रकारको बोझ हैन, त्यहाँ दुःख हुन्छ। जसरी कुनै कार्य पनि आफ्नो घरमा कुनै महान कै कार्यक्रमको आयोजना भएको छ भने त्यहाँ त्यसै नगरे पनि मलाई गर्न छ, गर्नुपर्छ भनेर बोझिलो फिलिङ हुन्छ। अर्काको आयोजनामा हामी गएका छौँ भने फेरि त्यहाँनिर सारा कर्तव्य गरिरहँदा पनि बोझिलोपन हुँदैन नि। आफ्नोमा गर्न भ्याएको छैन, सबैले आएर सहयोग गरिदिरहेको छ भने पनि बोझिलोपन हुन्छ। भनेपछि आफ्नोपनमा दुःख छ। त्यसकारण यो एउटा उदाहरण बाबाले हामीलाई भन्नुभयो, रगतको नाता ब्लड कनेक्सनमा पनि अलिकता केही तलमाथि भयो भने दुःखको फिलिङ हुन्छ। त्यसकारण तिमीले यसलाई त्याग गर र आत्मिक स्नेहलाई उजागर गर भनेर बाबाले हामीलाई सिकाउनु भयो हाम्रो सुखी र आनन्दित जीवनको लागि। प्रश्नमा विजयमालामा आउनको लागि विशेष कुन चाहिँ पुरुषार्थ गर्नुपर्छ? विजयमालामा आउनको लागि विशेष कुन चाहिँ पुरुषार्थ गर्नुपर्छ? उत्तरमा विजयमालामा आउनको लागि विशेष पवित्र बन्ने पुरुषार्थ गर। आजभोलि बाबाले यसरी पवित्रताको विषयमा जोड दिइरहनु भएको छ। हिजो पनि बाबाले यही भन्नुभएको थियो, शब्द फरक हो हैन, चाहे सतयुगमा उच्च पद पाउन होस् या विजयमालामा आउनुहोस्, आखिर वैजयन्तीमाला, विजयमाला, रुद्रमाला जति पनि मालाहरू जपिन्छन् जो देवी देवताहरूको भगवानको यादमा भनेर आखिर पवित्र आत्मालाई त स्मरण गरेको हो नि सबैले। पवित्रताको कति ठुलो महत्त्व छ, पवित्रताको कति सम्मान छ भनेपछि हामी किन पवित्र नबन्ने त, हैन? त हामी पवित्र बन्यौँ भने विजयमालामा उनीहरूको हामी योग्य बन्छौँ। पक्का सन्यासी अर्थात् निर्विकारी बनेपछि मात्रै विजयमालाको दाना बन्छौँ। पक्का यो विकारको सन्यास पक्का पक्का हाम्रो हुनुपर्छ। विकारलाई दान दिने हैन, ग्रहण छुट्छ। उदाहरण त बाबाले अलग अलग दिनुभयो नि, हिजोको मुरलीमा, अस्तिका मुरलीमा, यस शब्द त फरक भयो नि। त आज बाबा भन्दै हुनुहुन्छ पक्का सन्यासी बन, निर्विकारी बन, अनि मात्र तिमी विजयमालाको दाना बन्छौ। कुनै पनि कर्म बन्धनको हिसाब किताब छ भने वारिस बन्न सक्दैनौ, प्रजामा जान्छौ। भनेपछि सारा कर्म बन्धन, विषय विकारको बन्धन सबैबाट हामी अलग न्यारा बन्न सक्छौँ, सन्यासी पक्का बन्छौँ। यो बेहदको सन्यास हाम्रो पक्का पक्का छ भने अनि बल्ल हामी के बन्यौँ? बाबाको वारिस। वारिस भनेपछि बाबासँग जे छ त्यो सबै हाम्रो सम्पूर्ण अधिकार हामीले प्राप्त गर्छौँ, माग्नु पर्दैन। हामीले धारणा मात्रै गऱ्यौँ भने पवित्रताको धारणाले हामी वारिस क्वालिटीको आत्मा बन्छौँ, प्रजामा होइन राजा क्वालिटीको हामी बन्छौँ। गीत छ, महफिल में जल उठी समा परवानों के लिए। ओम शान्ति। हेर, हामीले महिमा गर्छौँ आफ्नो बाबाको। अहम आत्माले अवश्य आफ्नो पिताको सो गर्छ नि, सन सोज फादर। त्यसैले अहम आत्मा, तिमीले पनि भन्छौ हामी आत्मा, हामी सबैका फादर एक परमात्मा हुनुहुन्छ जो सबैका पिता हुनुहुन्छ। हामी सम्पूर्ण संसारभरिमा भएका मनुष्य आत्माको फादर पिता एउटै हुनुहुन्छ शिव बाबा। यो त सबैले मान्छन्, यस्तो भनिँदैन कि हामी आत्माहरूको पिता अलग अलग हुनुहुन्छ। पिता त सबैको एक हुनुहुन्छ, आत्माको पिता त। शरीरको पिता पो सबैको फरक फरक छ हैन। यो ब्लड कनेक्सन, शारीरिक नाता सबैको फरक फरक छ, तर आत्माको नाता हामी सबैको एउटै छ। आत्मिक रूपमा हामी एउटै पिताका सन्तान हैन, एउटै परिवारको। अहिले हामी उहाँका बच्चा भएको हुनाले उहाँको कर्तव्यलाई जानेका छौँ। हामी यस्तो भन्न सक्दैनौँ परमात्मा सर्वव्यापी हुनुहुन्छ, फेरि त सबैमा परमात्मा हुनुपर्ने हुन्छ। पितालाई याद गरेर बच्चाहरू खुसी हुन्छन्, किनकि जे जति पितासँग हुन्छ उनको वर्षा बच्चालाई मिल्छ। अब हामी हौँ परमात्माका वारिस। उहाँको पासमा के हुन्छ? उहाँ आनन्दको सागर हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ शिव बाबा।
हामीलाई थाहा छ। त्यसैले हामीले उहाँको महिमा गर्छौँ। अरूले यो भन्दैनन्, मुस्किलै कसैले भन्ला पनि, तर उहाँ कस्तो हुनुहुन्छ यो त थाहा नै छैन। बाँकी सबैले भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, तर हामी उहाँका बच्चा हौँ। आफ्नो निराकार अविनाशी बाबाको महिमा वर्णन गर्छौँ। उहाँ आनन्दको सागर, ज्ञानको सागर, प्रेमको भण्डार हुनुहुन्छ। तर कसैले प्रश्न गर्छन्, तपाईहरूले भन्नुहुन्छ त्यहाँ निराकारी दुनियाँमा त सुख दुःखबाट न्यारा अवस्था हुन्छ, त्यहाँ सुख अथवा आनन्द अथवा प्रेम कहाँबाट आयो? अब यो बुझ्ने कुरा हो। यो जुन आनन्द प्रेम सुख भनिन्छ त्यो त भयो सुखको अवस्था, तर त्यहाँ शान्ति देशमा आनन्द प्रेम अथवा ज्ञान कहाँबाट आयो? उहाँ सुखका सागर जब यस साकार सृष्टिमा आउनुहुन्छ अनि आएर सुख दिनुहुन्छ। त्यहाँ त आत्माहरू दुःख सुखबाट न्यारा अवस्थामा रहन्छन्। किनकि तिमीलाई सम्झाइएको छ एक हुन्छ सुख दुःखभन्दा अलग दुनियाँ, जसलाई निराकारी दुनियाँ भनिन्छ। अर्को फेरि छ सुखको दुनियाँ, जहाँ सदा सुख आनन्द हुन्छ, जसलाई स्वर्ग भनिन्छ। अनि यो हो दुःखको दुनियाँ, जसलाई नरक अथवा आइरन एज्ड दुनियाँ भनिन्छ। अब यस आइरन एज्ड दुनियाँलाई परमपिता परमात्मा जो सुखको सागर हुनुहुन्छ उहाँ आएर परिवर्तन गरेर आनन्द सुखको प्रेमको भण्डार बनाउनुहुन्छ। जहाँ सुख नै सुख हुन्छ, प्रेम नै प्रेम हुन्छ, त्यहाँ जानवरहरूमा पनि प्रेम हुन्छ। बाघ र गाईले पनि सँगै जल पिउँछन्। भनेपछि मनुष्यको आपसमा कति प्रेम थियो, जबकि हैन जनावरहरूमा पनि यति प्रेम थियो भने बाँकी निराकारी दुनियाँमा त सुख आनन्दको कुरा नै हुँदैन, प्रेमको कुरा नै हुँदैन। त्यो त हो नै निराकार आत्माहरूको दुनियाँ, निवास स्थान। त्यहाँ हुन्छ सबैको रिटायर्ड लाइफ अर्थात् निर्वाण अवस्था, जहाँ दुःख सुखको कुनै अनुभूति हुँदैन। त्यो दुःख सुखको पार त यस साकार दुनियाँमा चल्छ, किनकि शरीरको द्वारा नै, कर्मेन्द्रियको द्वारा नै आत्माले फिलिङ गर्ने हो, हैन, अनुभूति गर्ने हो। यसै सृष्टिमा जब स्वर्ग हुन्छ, आन्तरिक आत्मिक स्नेह हुन्छ, किनकि दुःख हुन्छ रगतको सम्बन्धमा। सन्यासीहरूमा पनि रगतको नाता हुँदैन, त्यसैले उनीहरूमा पनि कुनै दुःखको कुरा हुँदैन। उनीहरूले त भन्छन् म सत चित आनन्द स्वरूप हुँ, किनकि रगतको सम्बन्धलाई त्यागिदिन्छन्। त्यस्तै त्यहाँ पनि यहाँ पनि तिम्रो कुनै ब्लड कनेक्सन छैन। हाम्रो यो ईश्वरीय परिवारमा पनि हामी एउटै परिवारको कति मिलिजुली बसिरहेका छौँ, सेवा गरिरहेका छौँ, हैन? यहाँ रगतको नाता भएर हो त होइन नि। यहाँ हामी सबैको आत्मिक स्नेह छ जो परमात्माले सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ you are my beloved son, मेरो आनन्द प्रेम सुख तिम्रो हो, किनकि तिमीले त्यो दुनियाँ छोडेर मेरो गोद लिएका छौ। तिमी प्र्याक्टिकल जीवनमा आएर गोदमा बसेका छौ। यस्तो होइन कि जसरी उनीहरूले गुरुको गोद लिन्छन् तर घरमा जान्छन्, उनलाई बिलभड सन्स भनिँदैन, उनका ती मानव प्रजा हुन्। बाँकी जसले सन्यास गरेर उनको गोद लिन्छन् तिनै बिलभड सन बन्छन्, किनकि तिनै गुरुको पछि गद्दीमा बस्छन्। बच्चा र प्रजामा रात दिनको फरक हुन्छ। उनले वारिस बनेर वर्षा लिन्छन्। तिमीले लौकिकसँग ब्लड कनेक्सन तोडेर यस निराकार वा साकारको गोद लिएका छौ, त्यसैले वारिस बन्यौ। यसमा पनि फेरि जति ज्ञान लिन्छौ त्यो हो आशीर्वाद। शिक्षालाई आशीर्वाद भनिन्छ। जति जसले लिन्छ त्यति राजधानीमा प्रजामा सुख लिन्छ। यो ईश्वरीय शिक्षा आशीर्वाद हो नि, जसबाट परम शान्ति र खुसी मिल्छ। यो अटल अखण्ड सुख शान्तिमय स्वराज्य हो। भगवानको सम्पत्ति जुन बच्चाहरूलाई मिल्छ, फेरि जति जति जसले ज्ञान लिन्छ त्यति बाबाको वर्षा मिल्छ। जस्तै तिम्रो पासमा यति जिज्ञासु आउँछन् ती हुन् तिम्रा बिलभड प्रजा। बच्चा होइनन् किनकि आउँछन् जान्छन्। बच्चाहरू पनि हुन सक्छन् किनकि प्रजाबाट कुनै वारिस पनि त बन्छन्। ज्ञान लिँदा लिँदा जब देख्छन् यहाँ त अथाह सुख र शान्ति छ, त्यस दुनियाँमा त दुःख छ, अनि आएर गोद लिन्छन्। तुरुन्तै त कोही बच्चा बन्दैनन्। तिमीले पनि पहिले आउने जाने गर्थ्यौ, फेरि सुन्दै सुन्दै आयो अनि वारिस बन्यो। सन्यासीहरूको पासमा पनि यस्तो हुन्छ, सुन्दा सुन्दा जब सम्झिन्छन् सन्यासमा त शान्ति सुख छ अनि सन्यास लिन्छन्। यहाँ पनि जब टेस्ट आउँछ, अनि बिलभड सन बन्छन्। त्यसपछि जन्म जन्मान्तरको लागि वर्षा मिल्छ। उनीहरू फेरि दैवी वंशावलीमा आइरहन्छन्। प्रजा त साथमा रहँदैनन्, उनीहरू कहाँ कहाँ कर्म बन्धनमा जान्छन्। जस्तै गीतमा भनिएको छ, महफिलमा जल उठी समा परवानो के लिए। पुतली पनि दीपकमा डान्स गर्दै गर्दै मर्छन्, कुनै चक्कर लगाएर जान्छन्। यो तन पनि एक दीपक हो जसमा अलमाइटी बाबाको प्रवेशता छ। तिमी पुतली बनेर आयौ, आउँदै गर्दा आखिर जब रहस्य बुझ्यौ अनि बस्यौ। आउन त हजारौँ लाखौँ आउँछन्, तिमीहरूद्वारा पनि सुनिरहन्छन्। उनले त जति सुन्छन् त्यति शान्ति र सुखको वरदान लिँदै जान्छन्, किनकि यो अविनाशी बाबाको शिक्षा त विनाश हुँदैन। यसलाई भनिन्छ अविनाशी ज्ञान धन, यसको विनाश हुँदैन। त्यसैले जसले धेर थोर सुन्छन् अवश्य उनीहरू प्रजामा आउँछन्। त्यहाँ त प्रजा पनि धेरै सुखी हुन्छन्, अविनाशी सुख हुन्छ, किनकि त्यहाँ सबै आत्मा अभिमानी हुन्छन्। यहाँ देह अभिमानी भएका छन्, त्यसैले दुखी छन्। त्यो त हो नै स्वर्ग, त्यहाँ दुःखको नाम निशानै हुँदैन। जनावर पनि कति सुख शान्तिमा रहन्छन् भने प्रजामा कति प्रेम र सुख होला, यो त अवश्य हो। सबै त वारिस बन्दैनन्। यहाँ त 108 पक्का सन्यासी विजय मालाको दाना बन्छन्। उनीहरू पनि अहिले बनिसकेका छैनन्, बनिरहेका छन्। साथसाथै प्रजा पनि बनिरहेका छन्। उनीहरूले पनि सेन्टर बाहिर रहेर सुनिरहन्छन्, घरमा बसेर योग लगाइरहेका छन्। योग लगाउँदै लगाउँदै कोही फेरि भित्र आउँछन्, प्रजाबाट वारिस बन्छन्। घर बसे उनीहरू जबसम्म कर्मबन्धनको हिसाबमा हुन्छ तबसम्म बाहिर रहेर योग लगाउँदै निर्विकारी रहन्छन्। घरमा रहेर जो निर्विकारी रहन्छन् घरमा झगडा अवश्य हुन्छ, किनकि कामेषु क्रोधेषु हैन, सबै एउटै विचारधाराको नभएपछि हैन, जो अब ज्ञानमा चलिरहेको व्यक्तिलाई विरोध हुन्छ त झगडा पनि हुन्छ। काम महाशत्रुमाथि जब तिमीले विजय प्राप्त गर्छौ, विष दिन बन्द गर्छौ अनि झगडा हुन्छ। परमात्मा त भन्नुहुन्छ, प्यारा बच्चाहरू, मृत्यु सामुन्ने खडा छ, सारा दुनियाँ विनाश हुनु छ। जस्तै वृद्धलाई भन्छन् मृत्यु सामुन्ने छ, परमात्मालाई याद गर्नुहोस्। बाबा पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू निर्विकारी बन, परमात्मालाई याद गर। जस्तै तीर्थमा जान्छन् भने काम क्रोध सबै बन्द गरिदिन्छन् भक्त आत्माले पनि अलि समयको लागि हैन। यहाँ त बाबाले हामी हरेक बच्चालाई जीवनभरि पवित्र बस्न सिकाउनु भएको छ। हामीले जीवनभरिको धारणा लिएका छौँ र भक्तिमा पनि केही समयको लागि विकारबाट पर रहन्छन्। यात्रामा काम चेष्टा कहाँ गर्छन् र उनीहरू त सारा मार्गमा अमरनाथ की जय जय भन्दै जान्छन्, तर फर्केर आएपछि फेरि उही विकारमा गोता खाइरहन्छन्, केही दिनको लागि मात्रै गर्छन्। तिमी त फर्किनु छैन, काम क्रोध आउनु छैन। विकारमा गएपछि पदभ्रष्ट हुन्छ, होलिनेस बन्दैनौ। जो होली बन्छन् अर्थात् पवित्र बन्छन् उनै विजयमालामा आउँछन्। जो फेल हुन्छन् उनै चन्द्रवंशी घरानामा जान्छन्। पास भएपछि देवता, फेल भएपछि क्षेत्रीय, पास भएपछि सूर्यवंशी, फेल भएपछि चन्द्रवंशी। यो कुरा तिमीहरू सबैलाई परमपिता परमात्मा बसेर पढाउनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ नि। त्यहाँ निर्विकारी निराकारी दुनियाँमा त आत्माहरूलाई ज्ञान सुनाउँदिन, यहाँ आएर तिमीहरूलाई ज्ञान सुनाउँछु, भन्छु तिमी मेरो बच्चा हौ, जसरी म पवित्र छु त्यसै गरी तिमी पनि पवित्र बन। तिमीले सतयुगमा सुखमय प्रेममय राज्य गर्छौ, जसलाई वैकुण्ठ भनिन्छ। अब यो दुनियाँ परिवर्तन भइरहेको छ, किनकि तमो प्रधानबाट सतो प्रधान बनिरहेको छ। फेरि गोल्डन एजबाट सिल्भर एजमा परिवर्तन हुन्छ, सिल्भर एजबाट कपर एज, फेरि कपर एजबाट आइरन एजमा परिवर्तन हुन्छ। सतयुगबाट बिस्तारै बिस्तारै यो कलियुगसम्म आइपुग्दा यो अवस्थाको चित्रण बाबा गर्दै हुनुहुन्छ। यसरी दुनियाँ परिवर्तन भइरहन्छ। अब यो दुनियाँ परिवर्तन भइरहेको छ, नयाँ थियो पुरानो बनेको छ, अहिले फेरि नयाँ रूप दिन बाबा आउनुभएको छ। कसले परिवर्तन गरिरहेको छ? परमात्मा स्वयंले, जसको तिमी अति प्रिय सन्तान बनेका छौ। त्यो परमात्माले फेरि यो कलियुगलाई, आइरन एजलाई फेरि गोल्डन एजतर्फ लैजाँदै हुनुहुन्छ, सतयुग बनाउँदै हुनुहुन्छ। प्रजा पनि बनिरहेका छन्, तर बच्चा बच्चा हो र प्रजा प्रजा हो। जसले सन्यास गर्छन् उनै वारिस बन्छन्। ऊ रोयल घरानामा अवश्य जान्छ, तर यति पढाइ त्यति पढ्दैन भने पद पाउँदैन। जसले पढ्छ उही राजा बन्छ। जो आउँदै जाँदै गर्छ ऊ फेरि प्रजामा आउँछ। फेरि जति पवित्र बन्छौ त्यति सुख मिल्छ।
बिलभड त उनीहरू पनि बन्छन्, तर फुल बिलभड तब बन्छन् जब बच्चा बन्छन्, बुझ्यौ? सन्यासी पनि धेरै प्रकारका हुन्छन्। एक थरी हुन्छन् जसले घरबार छोडेर जान्छन्, अर्का थरी फेरि यस्ता पनि हुन्छन् जो गृहस्थमा रहेर विकारमा जाँदैनन्। उनले शिष्यहरूलाई बसेर शास्त्र आदि सुनाउँछन्, आत्माको ज्ञान दिन्छन्। उनका पनि शिष्य हुन्छन्, तर ती शिष्य उनका बिलभड सन बन्न सक्दैनन्, किनकि उनी त घरबार बालबच्चा भएका हुन्छन्। त्यसैले उनले आफूसँग त बसाउन सक्दैनन्। न स्वयंले सन्यास गरेका छन्, न अरूलाई सन्यास गराउन सक्छन्। उनका शिष्य पनि गृहस्थमा रहन्छन्, उनको पासमा आउँछन् जान्छन्। उनले केवल तिनीहरूलाई ज्ञान दिइरहन्छन् अथवा मन्त्र दिन्छन्, पुग्यो। अब उनको वारिस त बनेनन्। त्यसैले उनीहरूको वृद्धि कसरी हुन्छ? केवल ज्ञान दिँदा दिँदै शरीर छोडेर जान्छन्। हेर, एउटा माला हुन्छ 108को, अर्को फेरि त्योभन्दा ठुलो 16,108को माला हुन्छ। त्यो हो चन्द्रवंशी घरानाको रोयल राजकुमार राजकुमारीहरूको माला। यहाँ जसले यति ज्ञान लिन सक्दैनन्, पवित्र बन्दैनन् भने उनीहरू सजाय खाएर चन्द्रवंशी घरानाको मालामा आउँछन्। राजकुमार राजकुमारी त धेरै हुन्छन्। यो रहस्य पनि अहिले तिमीले सुन्छौ, जानेका छौ। त्यहाँ यो ज्ञानको कुरा नै हुँदैन। सत्ययुगमा सूर्यवंशी घरानामा, चन्द्रवंशी घरानामा फेरि यो ज्ञानको कुरा हुँदैन। यो ज्ञान त केवल अहिले सङ्गम युगमा नै मिल्छ। जब दैवी धर्मको स्थापना भइरहेको छ, सुनाई जसले पुरा कर्म इन्द्रियहरूलाई जितेको हुँदैन ऊ चन्द्रवंशी घरानाको मालामा जान्छ। जसले जित्छ ऊ सूर्यवंशी घरानामा आउँछ। उनीहरूमा पनि त नम्बरवार बन्छन् अवश्य। शरीर पनि अवस्था अनुसार मिल्छ। हेर, सबैभन्दा अगाडि मम्मा गइन्, त्यसैले उनलाई छात्रवृत्ति मिल्यो, मनिटर बनिन्। उनलाई सारा ज्ञानको कलश दिइयो। उनलाई मैले पनि माता भन्छु, किनकि मैले पनि सारा तन मन धन उनको चरणमा स्वाहा गरिदिएँ। यो ब्रह्मा बाबाले भन्दै हुनुहुन्छ। लौकिक बच्चाहरूलाई दिइन, किनकि त्यो त रगतको सम्बन्ध भयो। यहाँ त अविनाशी बच्चा बन्छन्, सबै सन्यास गरेर आउँछन्, त्यसैले उनमा धेरै प्यार हुन्छ। अविनाशी स्नेह सबैभन्दा तेज हुन्छ। सन्यासी त एक्लै घरबार छोडेर भाग्छन्, यहाँ त सबै सँगै आएर स्वाहा भएका हो। परमात्माले स्वयं प्र्याक्टिकलमा कर्म गरेर देखाउनुहुन्छ। तिमीलाई कुनै पनि प्रश्नको जवाब यहाँ मिल्न सक्छ। उहाँ परमात्मा स्वयं पनि आएर बताउनुहुन्छ। उहाँ त जादुगर हुनुहुन्छ। उहाँको यो जादुगरीको पाठ अहिले चलिरहेको छ। तिमी त धेरै प्यारा बच्चाहरू हौ। तिमीलाई बाबाले कहिल्यै दुखी बनाउनुहुन्न। दुखी बनाएमा बच्चाहरू पनि रिसाउन सक्छन्। यहाँ त सबैको आन्तरिक लभ छ। स्वर्गमा पनि कति प्रेम हुन्छ, त्यहाँ त सतो प्रधान हुन्छन्। यहाँ जो भिजिटर्स आउँछन् उनीहरूको पनि धेरै सेवा हुन्छ, किनकि उनीहरूलाई पनि शान्ति र खुसीको वर्षा मिल्छ। ती पनि बिलभड प्रजा बन्नेवाला हुन्। माता पिता बच्चाहरू सबै सेवामा लाग्छन्। हुन त देवी देवता बनिरहेका छन्, तर यहाँ त्यो पदको अहङ्कार हुँदैन। सबै आज्ञाकारी सेवादारी बनेर सेवामा हाजिर हुन्छन्। गड पनि आज्ञाकारी सेवादारी बनेर आफ्ना बिलभड सन र प्रजाको सेवा गर्नुहुन्छ। उहाँको बच्चाहरूमाथि नै आशीर्वाद रहन्छ। अच्छा, मिठे मिठे सिकिलदे नुरे रतन कल्प कल्प बिछुडिएका बच्चाहरू जो फेरि आएर मिलेका छौ, यस्ता बच्चाहरूप्रति माता पिता बाप दादाको दिलैदेखि प्रेमभरि याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, जसरी बाप दादाले बच्चाहरूलाई कहिल्यै दुखी बनाउनुहुन्न, त्यसै गरी तिमी बच्चाहरूले पनि कसैलाई दुखी बनाउनु हुँदैन। आपसमा आन्तरिक स्नेहसँग रहनु छ, कहिले रिसाउनु हुँदैन। दोस्रो पोइन्ट, शान्ति र सुखको वरदान लिनको लागि बाबामा पुरा स्वाहा हुनुपर्छ। पढाइद्वारा परम शान्ति र खुसीको ईश्वरीय अधिकार लिनु छ। वरदान छ बाबाको, सङ्गठनमा सहयोगको शक्तिद्वारा विजयी बन्ने सबैको शुभचिन्तक भव। सङ्गठनमा सहयोगको शक्तिद्वारा विजयी बन्ने सबैको शुभचिन्तक भव। विस्तारमा, यदि सङ्गठनमा हरेकले एक अर्काको सहयोगी शुभचिन्तक बनेर रहेमा सहयोगको शक्तिको घेराउले धेरै कमाल गर्न सक्छ। आपसमा एक अर्काको शुभचिन्तक सहयोगी बनेर रह्यौ भने मायाको हिम्मत हुँदैन जो यस घेराउभित्र आओस्। तर सङ्गठनमा सहयोगको शक्ति तब आउँछ जब यो दृढ सङ्कल्प गर्छौ, चाहे जति नै कुरा सहन गर्न परे पनि सहन गरेरै देखाउँछु, विजयी बनेर देखाउँछु। स्लोगन, कुनै पनि इच्छाले अच्छा बन्न दिँदैन, कुनै पनि इच्छाले अच्छा बन्न दिँदैन। त्यसैले इच्छा मात्रम अविद्या बन। के बन? इच्छा मात्रम अविद्या बन। इच्छा भनेको के हो थाहा नै छैन, त्यसको विद्या नै छैन आफूलाई। अच्छा, मुरलीको सारमा थियो, मिठे बच्चे, रगतको सम्बन्धमा नै दुःख हुन्छ, तिमीले यसको त्याग गरेर आपसमा आत्मिक स्नेह राख्नु छ, यही सुख र शान्तिको आधार हो। प्रश्न उत्तरमा थियो, विजयमालामा आउनको लागि विशेष कुन चाहिँ पुरुषार्थ गर्नुपर्छ? विजयमालामा आउनको लागि विशेष पवित्र बन्ने पुरुषार्थ गर। पक्का सन्यासी अर्थात् निर्विकारी बनेपछि मात्रै विजयमालाको दाना बन्छौ। कुनै पनि कर्मबन्धनको हिसाब किताब छ भने वारिस बन्न सक्दैनौ, प्रजामा जान्छौ। अच्छा, ओम शान्ति।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है।
शिव है सूर्य हम सूर्य की किरणें, ज्ञान उजाला शिव से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम कितना ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए। शिव सहज समर्पण स्वीकार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है।
अजर अमर शिव पिता अजन्मा है, निराकार है, सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगा कर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है, हम बिंदु मात्र हैं। शिव महादानी, हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता।
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन।
अनादि है, अनंत है, मधुबन शिव बसंत है।